हुनुहुन्छ। हामी नेपाली भिडियो जय मसीह यहाँहरूलाई
जय मसीह।
जय मसीह।
स्वागत छ हाम्रो नेपाली भिडियो विजयको यात्रामा। कस्तो हुनुहुन्छ? तपाईँहरूलाई क्रिसमसको धेरै शुभकामना।
हजुर, तपाईँलाई पनि।
हजुर, अनि आज हामी हाम्रो दुईजना साथीहरूसँग यहाँहरूलाई भेटाउन गइरहेका छौँ। आफ्नो परिचय दिनुहोस् न हजुरहरूले।
मेरो नाम चाहिँ बद्री विक्रम थापा।
हजुर
म यहाँ काठमाडौँ नरेफाटमा बस्छु।
हजुर
मेरो नाम चाहिँ लक्ष्मी थापा, म पनि नरेफाटमा बस्छु।
हजुर। अनि हजुरहरूले सुरुमा परमेश्वरलाई कसरी पाउनुभयो, छोटकरीमा भनिदिनुहुन्छ कि?
सर्वप्रथम अब भन्नुपर्दा चाहिँ मैले चाहिँ प्रभुलाई पाएको चाहिँ अहिलेभन्दा लगभग 22-23 वर्ष अगाडि हो, जुन बेला म चाहिँ एकदम अशक्त बिरामी अवस्थामा थिएँ। सुरुमा चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि डायरिया लाग्यो।
हजुर,
लङ टाइम धेरै 8-9 महिना डायरिया भइसके पछाडि चाहिँ मेरो चाहिँ दुईटै किडनी फेलियर भयो। किडनी फेलियर भइसके पछाडि विभिन्न ठाउँमा उपचार गर्न गएँ म। नेपाल लगायत नेपालको हस्पिटलहरू, धामी झाँक्री विभिन्न ठाउँमा काहीँ नभएपछि म इन्डिया पनि उपचार गर्न गएँ। त्यस पछाडि कुनै ठाउँमा निको भएन। अब पछाडि चाहिँ अब डाक्टरले पनि अब हुँदैन, अब निको हुँदैन।
यो कति सालतिरको कुरा हो सर?
अहिले भन्नुपर्दा लगभग 51-52 भनेपछि 2050 सालको कुरा होला।
ए हजुर
2050 सालतिरको कुरो हो। अनि धेरै ठाउँमा घुमियो, काहीँ पनि ठिक भएन। ठिक नभइसकेपछि चाहिँ धेरै म हतोत्साहित भएँ। अब निको नहुने रहेछ, अब मरिने नै भइयो। अब त्यतिखेर नेपालमा भन्ने हो भने डायलिसिसको कुनै पनि यहाँ ऊ थिएन। अलि धनी मान्छेहरूले मात्र डायलिसिस गर्ने व्यवस्था थियो, हामीहरूले गर्न सक्ने उपाय थिएन। अनि म निकै रोगबाट पीडित अवस्थामा थिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि अब उपचारै हुँदैन, अब मरिने भइयो कि क्या हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर
अनि म तराईबाट, मेरो घर चाहिँ सर्लाही हो। सर्लाही चाहिँ जनकपुर अञ्चलको सर्लाही जिल्ला। सर्लाही जिल्लाबाट म उपचारको लागि काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि म काठमाडौँ आएर मेरो सानीमा चाहिँ सानीबामा बस्नुहुन्थ्यो। अनि सानीमाको कोठामा गएँ। कोठामा गइसके पछाडि सानीमाले चाहिँ, सानीमा सानो बुवा चाहिँ राति म सुतेको ठाउँमा अब मर्ने बेलामा अब यहाँ आयो, अब हामीलाई त्यो अप्ठ्यारो हुने भयो, अब यस्तो मान्छेलाई हामीले के गर्ने भनेर बेलुका चाहिँ उहाँहरू चाहिँ सानीमा मेरो खुट्टातिर, सानो बुवा माथितिर बसेर चाहिँ अलिकति चिन्तामा हुनुहुँदो रहेछ। त्यो भएको कारणले म बिहानै उठेर सानीमा सानो बुवालाई चाहिँ किन दुःख दिने त, अब म यहाँ बस्दिनँ भनेर म निक्लेर यो चिडियाखानाको, हाम्रो यो काठमाडौँमा जुन ठाउँमा चिडियाखाना छ, चिडियाखानाको अगाडि जहाँ अहिले चाहिँ तार जालीले घेरेको छ, त्यतिखेर घेरेको थिएन, त्यो ठाउँमा म घाम तापेर बसिरहेको थिएँ। त्यसै बेला चाहिँ दुई तिनजना युवकहरू चाहिँ, एकजना लेडिज हुनुहुन्थ्यो, दुईजना केटा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सुसमाचार सुनाउँदै हिँड्नुभएको रहेछ। उहाँहरू आउनुभयो। अनि उहाँहरूले भन्नुभयो कि तपाईँलाई के भएको हो भनेर सोध्नुभयो। मैले त्यति उहाँहरूलाई केही भन्न चाहिनँ, तर उहाँहरूले धेरै मलाई सोधीखोजी गरिसकेपछि मैले भने म त रोगी मान्छे भनेर भन्दाखेरि उहाँले एउटा ट्र्याक्स झिकेर देखाउनु भयो। परमेश्वर चाहिँ वैद्यको पनि वैद्य हुनुहुन्छ, उहाँले निको पार्न सक्नुहुन्छ। दुई तिनवटा उहाँले ट्र्याक्स झिकेर दिनुभयो। उहाँलाई मैले भने कि मलाई यसको आवश्यकता छैन, म त रोगी मान्छे भन्दा उहाँहरूले भन्नुभयो तपाईँ यदि जान चाहनुहुन्छ भनेदेखि हामी चर्चमा लिएर जान सक्छौँ, चर्चमा लगेर प्रार्थना गर्न सक्छौँ उहाँहरूले भन्नुभयो। तर मैले भने चर्चमा चाहिँ को छ त, डाक्टर छ कि धामी छ कि के छ भन्दा उहाँले भन्नुभयो डाक्टर पनि छैन, धामी पनि छैन। त्यसो भए म चर्च जान्न भने उहाँलाई। जान्न भन्दाखेरि उहाँले धेरै कर लगाइसके पछाडि म उहाँहरूसँग चर्चमा गएँ। चर्चमा जाँदाखेरि म सानेपाको अहिलेको आराधना चर्च त्यतिखेर कोठामा मात्र सङ्गति हुन्थ्यो, हुँदो रहेछ। त्यहाँ मलाई एकजना बहिनीले लिएर जानुभयो। त्यहाँ दुई तिनजना उहाँ जो प्रचार गर्न आउनुभएको थियो उहाँहरूले लिएर गइसकेपछि मलाई सबैजनाले वरिपरि राखेर प्रे गर्नुभयो। मलाई चाहिँ एकदमै डर लाग्यो। अब बिरामी मान्छे, रोगी मान्छे त्यहाँबाट भएन, सबैजना वरिपरि बसेर टाउकोमा हात राखेर प्रार्थना गर्दाखेरि कतै सबैजनाले कुट्नै पो लाग्या हो कि अथवा के हो कि भने जस्तो अलि डर पनि महसुस भयो।
हजुर,
तर उहाँहरूले प्रार्थना गर्नुभयो। त्यो दिन मलाई एकजना लेडिजले उहाँको कोठामा लिएर जानुभयो। मेरो कहीँ पनि बस्ने ठाउँ पनि थिएन, लगेर राख्नुभयो। अनि म त्यहीँ बसेँ। उहाँ चाहिँ विधवा हुनुहुँदो रहेछ, आराधना चर्चको विश्वासी हुनुहुँदो रहेछ। त्यस पछाडि भोलिपल्ट मलाई चाहिँ उहाँले के भन्नुभयो भने, चिडियाखानाको छेउमा एउटा प्रतिज्ञा क्लिनिक छ, त्यो क्लिनिकमा डाक्टर फ्रेङ्क भन्ने बस्नुहुन्छ, उहाँलाई म तपाईँलाई भेटाउँछु भनेर लिएर जानुभयो। अनि म त्यहाँ प्रतिज्ञा क्लिनिकमा गएँ। प्रतिज्ञा क्लिनिकमा गइसके पछाडि डाक्टरले मेरो सबै रिपोर्टहरू हेर्नुभयो, मलाई चेक जाँच गर्नुभयो। उहाँले भन्नुभयो, मेडिकल साइन्सबाट त तपाईँ फेल खाइसक्नु भएको रहेछ, तपाईँ निको हुन सक्नुहुन्न, तर परमेश्वरले चाहनुभयो भने तपाईँलाई निको पार्न सक्नुहुन्छ उहाँले भन्नुभयो। अनि यसो विचार गरेँ, अमेरिकामा पढे लेखेको मान्छे, डाक्टर जस्तो मान्छे, उहाँले नै त्यसै भन्नुभयो भने त पक्कै पनि हो जस्तो मलाई विश्वास लाग्यो, केही त होला भन्ने मलाई विश्वास लागेर मैले अनि विश्वास गर्ने निर्णय गरेँ।
केही त होला भन्ने सोच। हजुर
उहाँले मलाई ग्रहण पनि गराउनु भयो। अनि विश्वास त गरेँ, अब मेरो त जाने ठाउँ कहीँ पनि छैन, नभइसकेपछि म कहाँ जाने त भन्दाखेरि उहाँले भन्नुभयो, होइन, म तपाईँलाई मेरो कोठामा लगेर राख्न सक्छु, 2-4 दिन म कहाँ तपाईँ बस्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। म उहाँहरूको कोठामा गएर बसेँ। बस्दाखेरि उहाँहरूले हेरचाह गर्नुभयो, बिहान बेलुका खानेकुरो दिनुभयो, सबै गर्नुभयो। अनि म यसो सोचेँ, धेरै वर्ष रोगी पीडित मान्छे, बुवाआमाले पनि हेला गरिसकेको, आफ्ना नातेदार इष्टमित्रले पनि हेला गरिसकेको मान्छे, तर यो विदेशीले मलाई किन यस्तो माया गर्दैछ त? मैले यसो विचार गरेर सोचेँ कि ठुल्ठुलो पुलमा लगेर भोग दिन्छ भन्थे, यो विदेशीले मलाई यसरी माया ममता गरेर खुवाएर भोलि राखेर त केही त गर्ने होइन। एक दिन मैले 3-4 दिन बसिसके पछाडि उहाँलाई सोधेँ मैले, तपाईँले किन मलाई यस्तो माया गर्दै हुनुहुन्छ, खुवाउनुहुन्छ, पियाउनुहुन्छ, अब ज्वरो आयो कि आएन त्यो पनि चेक गर्नुहुन्छ। अनि मैले भन्दा उहाँले के भन्नुभयो भने, मैले जुन परमेश्वरलाई पाएँ, जुन परमेश्वरले मलाई प्रेम गर्नुभयो, त्यो प्रेम चाहिँ बाँड्नको लागि म नेपालमा आएको भनेर उहाँले भन्नुभयो। अनि म सबैलाई प्रेम गर्छु, असहायहरूको लागि म उपचार गर्छु, मलाई कुनै स्वार्थ छैन, मलाई पैसा कमाउनु पनि छैन, उहाँले त्यसो भन्नुभयो। भनिसकिसके पछाडि लगभग लगभग म उहाँसँग 20-22 दिन जति उहाँसँग बसेँ। उहाँले मलाई कुनै औषधि उपचार त गर्नु भएन, बिहान बेलुका प्रार्थना हुन्थ्यो, बाइबल पढ्थेँ, म प्रे गर्थेँ, उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही म गर्थेँ। त्यस पश्चात म चाहिँ अब एकदम सुन्निएर जलथल भएको मान्छे टिबी लागे जस्तो भएर सुक्दै गएँ। एकदम सुक्दै गइसकिसके पछाडि अनि अन्तिममा चाहिँ मलाई चेकअप गर्नको लागि नर्विक हस्पिटल लिएर आइयो।
हजुर,
त्यहाँ लिएर आएर मेरो ब्लड चेक गर्दाखेरि डाक्टरले भन्नुभयो कि अब तपाईँको त दुइटै किडनीले काम गरेको छ, तपाईँ त राम्रो पहिलाकै जस्तो हुनुहुन्छ।
अचम्मै पऱ्यो होइन
अनि मलाई अचम्म लाग्यो। अनि मैले के मानिनँ भन्दाखेरि एकचोटि गरेर त हुँदैन, अर्कोचोटि रिचेक गरेर हेरौँ भनेर मैले अर्कोचोटि चेक गरेर हेर्दाखेरि पुनः काम गर्न लागेको छ भनेर उहाँ डाक्टरले भन्नुभयो। सबैभन्दा म खुसी भएको दिन त्यही थियो जीवनमा।
जीवनमा। हजुरलाई चाहिँ निको चङ्गाई भएपछि नै परमेश्वरलाई यो चाहिँ साँचो परमेश्वर रहेछ भन्ने जस्तो लाग्यो कि कुनै त्यस्तो वचन अथवा कुनै चिजले तपाईँलाई छोयो अनि तपाईँ प्रभुमा हुनुहुन्छ अहिले?
मलाई कुनै वचनले भन्दाले पनि म एउटा रोगी मान्छे, अब जब म चङ्गाई भएँ, चङ्गाई भइसकिसके पछाडि चाहिँ परमेश्वरले चाहिँ निको पार्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास भयो।
हजुर, सत्यको परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा।
सत्यको परमेश्वर
अहिले हजुरलाई हेर्दाखेरि हजुर यति ह्यान्डसम हुनुहुन्छ कि बिरामी हुनुहुन्थ्यो जस्तो पनि लाग्दैन हामीलाई, होइन?
छैन, एकदम
कुनै अहिले हजुरले कुनै मेडिसिनहरू युज गरिराख्नु भएको छैन?
कुनै पनि मेडिसिन युज गर्दिनँ म।
हजुर। अनि म्याडमतिर जान्छु म, हजुरको नाम भनिदिनुहोस् न पहिला, हजुरको चाहिँ।
हुन्छ, मेरो लक्ष्मी थापा, अनि यहीँ कोटेश्वर नरेफाँटमा बस्छु।
हजुर,
अनि
हजुर चाहिँ अहिले के गर्दै हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ?
म चाहिँ अहिले मण्डलीमै सेवाकाईमा म बढिरहेको छु, सेवाकाई गर्छु।
हजुर हजुर, हजुरलाई चाहिँ के कुराले छोयो?
यस
जसरी श्रीमान चाहिँ यस्तो बिरामी हुनुहुन्थ्यो अनि पछि चङ्गाई भएपछि पनि तुरुन्तै प्रभुमा आउनुभयो कि के कुराले गर्दाखेरि प्रभु सँगसँगै हुनुहुन्छ अहिले? हजुर
म अब उहाँ निको भएर पनि म तुरुन्तै त आइनँ, अनि तर म 10-11 वर्ष लगभग त्यस्तोको अन्तरालमा अनि पहिले चाहिँ उहाँले मलाई अब जुन ठाउँमा चर्चमा जानुहुन्थ्यो अनि लानुहुन्थ्यो, अनि चर्चको अब व्यक्तिहरूसँग अब भेटघाट हुन्थ्यो, अनि साह्रै त्यो मन पर्थ्यो, तर मैले प्रभुलाई विश्वास चाहिँ गर्न सकेको थिइनँ।
के कारणले? आफ्नो परम्पराको कारणले?
अब मलाई चाहिँ अब परम्परा, अब सायद यो धर्म भनेको चाहिँ अब त्यस्तै सानो जातिले मात्रै लिने होला। अनि एउटा मेन कुरा चाहिँ अनि एक ठाउँमा उहाँले मलाई लानुभयो, त्यहाँ मिलन चोकको सरलाई अब जुन ठाउँमा उहाँ जानुहुन्थ्यो, अनि त्यहाँ जाँदा चाहिँ यसो हेरेको जताततै त्यो सुँगुर बुङ्गुर पालेर छ। अनि त्यो हेर्दाखेरि चाहिँ ला यो त यो सानो जातिले मात्रै लिने धर्म रहेछ क्यारे, अब होइन रहेछ क्यारे यस्तो हामीले गर्ने अब यहाँबाट भनेर चाहिँ अनि मेरो मनमा चाहिँ एकदम त्यो कुरा चाहिँ एकदम खुल्दुली भयो कि हजुर।
गडिहाल्यो है त्यो कुरा।
अनि तर उनीहरूको जुन उहाँहरूको प्रेम देखेर चाहिँ मलाई एकदम त्यो भित्रदेखि एकदमै उत्साह चाहिँ हुन्थ्यो, तर मैले प्रभुलाई विश्वास चाहिँ गर्न सकेको थिइनँ। अनि चर्च पनि म उहाँसँग अब गएँ अनि धेरैचोटि, तर मैले प्रभुलाई आफ्नो हृदयमा चाहिँ उहाँलाई मैले स्वीकारेको थिइनँ।
हजुर
अनि जब यस्तो समय आयो अनि म धेरै सङ्घर्षमा, म यति धेरै सङ्घर्षमा म लडेँ। अनि उहाँको बिमारीपनदेखि लिएर अनिखेर विभिन्न खालको समस्याहरूमा म धेरै अल्झेँ। अनि अन्तिममा अनि मलाई कसैले चर्च पनि जाउँ पनि भने होइन, तर अब उहाँले नै लानु भएको थियो कतिचोटि मलाई। अब मैले विश्वास गर्न सकेको थिइनँ। अनि एउटा समय यस्तो समय आयो जब मैले आफैले भित्रबाट निर्णय गरेँ, म चाहिँ अब यही परमेश्वरलाई चाहिँ म विश्वास गर्छु।
हजुर,
अब चाहिँ म कहीँ मलाई चाहिँ अब त्यो जो संसारको त्यो सङ्घर्षमा म लड्दा लड्दा चाहिँ हार खाएँ म।
के कुराले छोयो हजुरलाई?
अनि हार खाएपछि चाहिँ अनि मैले चाहिँ त्यतिखेर चाहिँ मैले प्रभुको खोजी गरेँ कि संसारमा चाहिँ जति नै जाने म गए तापनि त्यो कुरा चाहिँ मैले नपाउने रहेछ।
ए
जस्तै अब म एकदम मन्दिरमा जाने अनि ध्यान गर्ने, दिनभरि ध्यान गरेर बस्ने, अनि त्यहाँ चाहिँ म शान्ति खोज्ने, अब मेरो परिवार असल होस् भनेर म चाहने, तर जहाँ नै गए पनि दिनभरि ध्यान गरुन्जेल चाहिँ अब शान्ति हुन्थ्यो, त्यसपछि घरमा आएपछि भातभुङ्गा जस्ताको तस्तै जीवन।
ए हजुर, ए हजुर,
अनि एकदमै म चाहिँ एकदमै त्यो पीडा अवस्थामा भएपछि चाहिँ अनि संसारमा चाहिँ जहाँ नै जे नै गरे तापनि यो शान्ति चाहिँ हामीले नपाउने रहेछौँ। अब मुक्तिको त त्यतिखेर थाहै थिएन, कुरै थिएन, तर शान्ति मात्रै खोजेको थिएँ त्यतिखेर चाहिँ मैले शान्ति मात्रै खोजेको थिएँ।
थाहै थिएन, शान्ति नै खोज्नुभयो।
अनिखेर अनि यो कुनै पनि देवी देवता मन्दिर कुनै पनि कुराले चाहिँ मलाई शान्ति नदिने रहेछ। अनि मेरो घरमा चाहिँ मेरो परिवारमा चाहिँ त्यो कहिले पनि नहुने रहेछ यस्तो कुरा, शान्तिको कुरा चाहिँ भनेर चाहिँ म एकदम अन्तिम लास्टमा पुगेपछि अनि म आफैले भित्रबाट निर्णय गरेँ म चर्च जान्छु।
ए हजुर, हजुरहरू चाहिँ छेत्री बाहुन परिवारबाट हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि कसरी उहाँहरूले कस्तो रियाक्ट गर्नुभयो हजुरलाई, सरलाई चाहिँ त्यो निको भयो, चङ्गाइ भएपछि उहाँहरूले सकारात्मक रूपमा हेर्नुभयो कि के गर्नुभयो परिवारले?
अब जब मैले विश्वास गरेँ, विश्वास गरिसके पछाडि उहाँहरूले भन्नुभयो ठिकै छ, अब त निको भइहालिस्, अब ठिकै छ भन्नुभयो।
हजुर
जब दसैँ तिहार आयो, जब मैले दसैँमा टिका लगाइनँ, जब मैले तिहारमा टिका लगाइनँ, त्यस पछाडिबाट घरमा सतावट सुरु भयो।
हजुर,
अब उहाँहरूले के भन्नुभयो भने अब त निको हुने निको भइहालिस्, अब छोडेर आइज न, किन विश्वास गर्नु पऱ्यो र, अब निको भएपछि त सिद्धिगयो नि।
ए हजुर, कति कति स्वार्थी कुरा है। हजुर,
अब उहाँहरूले त्यो भन्नुभयो, तर जब मैले जुन विश्वास गरेको थिएँ म त्यसरी उहाँहरूले भन्ने बित्तिकै छोड्नेवाला मैले थिइनँ।
सक्नु भएन। हजुर
अनि अब धेरै सङ्घर्ष भयो। अब घरमा पनि अब टिका नलाइसके पछाडि, रीतिरिवाज नमाने पछाडि म त घरको जेठो छोरो, अब हाम्रो बुवा आमाहरूलाई त के विश्वास छ भने जेठो छोराले दिएको पिण्ड मात्र पाइन्छ भन्ने विश्वास छ नि त।
हजुर, ए हजुर,
त्यो भएको कारणले छेत्री बाहुनको परिवारमा भएको कारणले धेरै सतावट पनि खेप्नु पर्यो। तर अब धेरै सङ्घर्षको बावजुद पनि अब भनौँ न अब परमेश्वरमा अडिग रहेर बस्यो। अब धेरै लामो अन्तरालसम्म पनि घर परिवारले के गर्नु भएन भन्दा स्वीकार गर्नु भएन। अब मैले विश्वास गरेको कारणले गर्दाखेरि अब स्वीकार गर्नु भएन। म आफ्नो परिवार लिएर घरबाट निक्लेर हिँडेँ।
हजुर
निक्लेर हिँडेर विभिन्न ठाउँमा भौतारिँदै गर्दै अब म काठमाडौँ आएर बसेँ। अब अहिले आएर म एउटा अफिसमा जब पनि गर्छु। अब आफ्नो परिवार पाल्ने, छोराछोरीलाई कसरी पाल्ने, कसरी शिक्षा दीक्षा दिने भन्ने कुराले।
हजुर। हजुरको छोराछोरीहरू कतिवटा छन् भनिदिनुहोस्।
मेरो एउटा छोरा एउटा छोरी।
हजुर। अनि छोरी चाहिँ अमेरिकामा हुनुहुन्छ होइन?
छोरी अहिले अमेरिकामा ब्याचलर गर्दैछ,
हजुर। अनि छोरा चाहिँ यहीँ हुनुहुन्छ।
छोरा चाहिँ अहिले 11मा साइन्स लिएर 11मा पढ्दैछ छोरा,
अनि म्याडम चाहिँ मण्डलीमा सेवकाई गर्दै हुनुहुन्छ।
फुल टाइम सेवकाई गर्दैछ मण्डलीमा।
ए हजुर। के लाग्छ हजुरहरूलाई दिन दिनको जीवन विजयमा छ जस्तो लाग्छ हजुरहरूलाई अहिलेको जीवन, प्रभुसँगको जीवन?
अब अहिले हेर्नु पर्दाखेरि हामीहरूले धेरै ठुलो फड्को पार गरिसकेका छौँ।
हजुर।
अब जुन पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर छ, किनभने अब हामी जुन अवस्थामा हामीले विश्वास गऱ्यौँ, जुन बेला हामी सतावटमा थियौँ, जुन बेला हामी धेरै सङ्घर्षमा थियौँ, अब अहिले त मेरो परिवार सबैजना विश्वासी भएको कारणले गर्दाखेरि त्यति हामीलाई बाहिरबाट आएको सतावटले केही पनि फरक पार्दैन, किनभने हामी हाम्रो परिवार त एक छौँ हामी।
हजुर। हजुर।
जुन बेला चाहिँ अब मेरो श्रीमतीले विश्वास गरेको थिएन, म एक्लै थिएँ, त्यतिखेर चाहिँ धेरै समस्या मैले झेल्नु पर्यो। किन भन्दाखेरि श्रीमतीले विश्वास नगर्दाखेरि एक्लो घरमा विश्वासी हुँदा धेरै समस्या झेल्नुपर्ने रहेछ।
हजुर।
किनभने अब जब श्रीमतीले विश्वास गरेर आइन्, परिवारमा छोराछोरी त सानै थिए, बुवा आमा जुन बाटो हिँड्यो छोराछोरी त्यही बाटो हिँड्ने नै भए।
हजुर।
तर अब जब श्रीमतीले विश्वास नगर्दा चाहिँ धेरै गाह्रो भयो। तर मैले विश्वास गरेर पनि 10 वर्ष पछाडि चाहिँ मेरो श्रीमतीले विश्वास गरेको।
हजुर।
अब कुनै ठाउँमा चर्चमा लिएर गयो सुनुवारै सुनुवार छ, कुनै ठाउँमा लिएर गयो मगरै मगर छन्। अनि उनले चाहिँ जाति हेर्ने क्या, होइन यो त तलको जातिले लिने पो रहेछ, खै त छेत्री र बाहुन भन्ने गर्थ्यो उसले।
ए हजुर। अनि अहिलेको जीवन चाहिँ हजुरहरू एक किसिमको कसरी अहिले पनि आफ्नो इष्टमित्र साथीहरू जसले चाहिँ प्रभु ख्रिस्टलाई चिन्नु भएको छैन, संसारमै हुनुहुन्छ, उहाँहरूलाई केही सुसमाचार दिन चाहनुहुन्छ हजुरहरूले?
अब
पालै पालै दिनुहोस्।
अहिले जसले विश्वास गर्नुभएको छैन, हुन त म के भन्छु भनेदेखि अब परमेश्वरलाई विश्वास गर्नु र परमेश्वरलाई पाउनु भनेको सानोतिनो कुरो होइन मेरो लागि चाहिँ।
हजुर हजुर
अब संसारको मान्छेहरूले त कसरी तुलना गर्छन् त्यो मलाई थाहा छैन, तर जुन समय आउँछ, समय आइसकिसके पछाडि चाहिँ मान्छे जसरी पनि विश्वास गरेर आउँछ, चाहे बिरामीको कारणले होस्, चाहे समस्याको कारणले होस्, चाहे जस्तोसुकै कारणले पनि उसले विश्वास गरेर आउनै पर्छ। तर अब हाम्रा कतिपय आफन्त नातेदार इष्टमित्रहरूले विश्वास गरेका छैनन्, अब अहिलेसम्म उनीहरू प्रभुमा आएका छैनन्। हाम्रो त प्रार्थना जारी छ, हामी प्रार्थना गर्छौँ, उहाँहरूलाई हामीले अब सक्दो हामीले प्रेम देखाउँछौँ।
हजुर
अब अरू त हामीले संसारको केही कुरो उहाँहरूलाई दिन सक्दैनौँ।
हजुर
हामीहरूले चाहिँ सुसमाचार सुनाउने, हामीहरूले अब जस्तो क्रिसमसमा हामी बोलाउँछौँ, अब क्यारोलमा हामी बोलाउँछौँ, उहाँहरूलाई घरमा बोलाएर प्रभुको सुसमाचार सुनाउँछौँ, प्रार्थना गर्छौँ उनीहरूको लागि।
हजुर। हजुर त अब जीवनमा एकदमै मृत्युको नजिक पुगेर पनि फर्केर आउनुभएको रहेछ जीवनमा, होइन? अनि एक किसिमले सबैले परिवारहरूले पनि मर्छ होला भनेर हेरेको व्यक्तिलाई यसरी सक्लो एकदमै चङ्गाई, अहिले कुनै मेडिसिन पनि नखाएको देख्दाखेरि पनि उहाँहरूलाई यसरी प्रभाव नपरेको देख्दाखेरि छक्क पर्नुहुन्न?
होइन, छक्क त लाग्छ, तर कुरो के हुँदो रहेछ भन्दाखेरि अब कोही ठाउँमा हामीले सुसमाचार सुनाउन जाँदा मान्छेले के भन्छ भने यो बिरामी चाहिँ निको भएर प्रभुमा आयो भने यो गाउँ त पुरै विश्वास गर्छ मान्छेले भन्छन्, तर त्यस्तो होइन रहेछ।
हजुर हजुर
मान्छे जीवित भएर उठे पनि संसारको मान्छेहरूले विश्वास गर्दैन। यो म किन विश्वास गर्छु
हो, त्यो चाहिँ
प्रभुको समय।
भनेदेखि मेरो जुन अवस्थामा म थिएँ, म चाहिँ त्यो रोगी अवस्थाको मान्छे निको भएँ, निको भएर आएर यस्तो भएर चङ्गाई भएर अहिले हिँडिराखेको छु, काम गरिराखेको छु भने मेरो जीवनलाई देखेर मेरो घर परिवारले त विश्वास गर्नुपर्ने हो नि।
हजुर
अरू नातेदार इष्टमित्रको त म कुरै गर्दिनँ, घर परिवारले त विश्वास गर्नुपर्ने हो, तर उहाँहरूले पनि अहिलेसम्म विश्वास गर्न सक्नु भएको छैन।
त्यही त कति गाह्रो रहेछ भन्ने कुरा होइन?
हजुर
त्यसमा बुलावट, परमेश्वरको योजना, उहाँको समयको चाहिँ हामीले प्रतीक्षा गर्नु पर्दो रहेछ भन्ने कुरा यहाँबाट हामी सिक्छौँ।
हजुर।
अनि म्याडम केही भन्नुहुन्छ कि यसको विषयमा?
अनि
हजुरको आफन्त साथीभाइलाई केही सुसमाचार दिन चाहनुहुन्छ कि?
विशेष त म सबैभन्दा ठुलो मलाई एकदमै मैले भन्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ प्रभुलाई विश्वास गर्नु हो।
हजुर
अनि आज जुन कुरा मैले पाएको छु अनि त्यो कुरा म आज सबैलाई म भन्न चाहन्छु। अनि अघि मैले भने जुन चाहिँ शान्ति मैले खोजेर हिँडेको थिएँ, अब मुक्ति त मलाई थाहा थिएन, अनि त्यो शान्ति पनि मैले काहीँ पनि पाइनँ। तर जब प्रभु येशूलाई मैले आफ्नो मुक्तिदाताको रूपमा जब मैले स्वीकारेँ, अनि म भित्र यस्तो खालको शान्ति आयो, त्योभन्दा अगाडि मैले कहिले पाएकै थिइनँ त्यो शान्ति कि वर्णनै गर्ने त्यसको शब्दै छैन, त्यो शान्तिको चाहिँ वर्णन गर्ने मसँग शब्दै छैन।
वर्णन गर्न नमिल्ने। हजुर
अनि आज हामी त्यो छरपष्टेको एउटा परिवार अनि त्योलाई जब मैले प्रभुलाई लिएँ, जब स्वीकारेँ, अनि आज हाम्रो परिवारलाई परमेश्वरले एक बनाउनु भयो एउटा कुरा। अनि अर्को कुरा शान्ति, त्यो वर्णनै गर्न नसक्ने त्यो शान्ति आज हामीलाई दिनुभएको छ। अनि त्योभन्दा पनि अनि ठुलो कुरा चाहिँ के रहेछ, त्यो शान्ति भने त पछाडि रहेछ, अझै ठुलो कुरा त के रहेछ, उहाँमा चाहिँ उद्धार र मुक्ति रहेछ।
हजुर,
सबैभन्दा ठुलो कुरा चाहिँ उद्धार र मुक्ति, हामीहरूको यो अनन्त जीवन त उहाँमा पो रहेछ। अनि आज बाइबलमा पनि एउटा पद यहाँ लेखिएको छ, अनि हेर, दुधे बालकलाई सबै आमाहरूले त्याग्छन्, तर तिमीहरूलाई म कहिले पनि त्याग्ने छुइनँ है।
त्याग्ने छैन।
अनि परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ यस्तो प्रेम गर्नुहुन्छ, कहिले पनि नत्याग्ने प्रेम उहाँले गर्नुहुँदो रहेछ। अनि त्यो प्रेम चाहिँ मैले पाएको छु, अनि मेरो परिवारले पाएको छौँ। अनि आज म समस्त जति पनि अब हेरिराख्नु भएको, सुनिराख्नु भए पनि नभए पनि, पछि सुन्नेहरूको लागि पनि यही भन्न चाहन्छु कि सबैभन्दा ठुलो कुरा चाहिँ प्रभुलाई विश्वास गर्नु, अनि सित्तैमा छ उहाँमा चाहिँ।
मुक्ति र उद्धार चाहिँ सित्तैमा छ भन्नुहुन्छ। हजुर
अनि अर्को चाहिँ उहाँ एकदमै असल गोठालो पनि हुनुहुन्छ।
हजुर,
अनि भजन सङ्ग्रह 23 भन्छ, अनि परमप्रभु चाहिँ हाम्रो चाहिँ असल गोठालो हुनुहुन्छ। अनि आज मृत्युको अन्धकारमय घाटी भएर पनि जानु परे तापनि म डराउनु पर्दैन उहाँले भन्नुभएको छ, किनभने हाम्रो असल गोठालो, हाम्रो रेखदेख गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरमा शान्ति त छँदैछ, अनि उद्धार र मुक्ति, अनि एकदमै अनि मैले चाहिँ त्यो कुरा पाएको छु। अनि आज मेरो सबै आफन्त मित्रहरूलाई सबैलाई अनि प्रभुले चाहिँ यो सुसमाचार अनि दिन चाहन्छु।
यही सुसमाचार दिन चाहनुहुन्छ।
अनि अर्को क्रिसमसको नजिक हामी छौँ, अनि विशेष गरिकन आज हामीलाई मात्र होइन, परमेश्वर चाहिँ संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ।
हजुर
अनि यूहन्ना 3:16 उहाँले लेख्नुभएको छ, मैले चाहिँ साँच्ची नै आज उहाँले चाहिँ यस्तो प्रेम गर्नुभएको छ, आज सारा संसारलाई उहाँ चाहिँ प्रेम गर्नको लागि यो संसारमा आउनुभएको छ। अनि आज उहाँलाई विश्वास गर्नेहरू सबैलाई, नगर्नेलाई पनि उहाँले प्रेम त गर्नुहुन्छ, तर उद्धार र मुक्ति चाहिँ छैन उहाँमा, विश्वास नगर्नेलाई।
हजुर हजुर
तर उहाँलाई विश्वास गर्नेहरूलाई चाहिँ त्यो उद्धार र मुक्ति पनि छ। अनि आज त्यही हो। अनि सबैजनालाई अनि प्रभुको यो प्रेम चाहिँ सबैकोमा पुगोस् भन्ने चाहिँ हाम्रो इच्छा छ। अनि आज म त बाँचेँ, तर आज धेरै फिक्री लाग्छ आफन्तहरूको लागि, अनि सारा संसारको लागि फिक्री लाग्छ। अनि हामी चाहिँ प्रार्थना पनि गर्छौँ, हाम्रो आफन्तहरू पनि बाँचुन्, त्यो शान्ति त्यो उद्धार मुक्ति पाउन् भनेर चाहिँ हामी निरन्तर प्रार्थना पनि गर्छौँ र गर्ने पनि छौँ।
हजुर।
र आज प्रभुलाई विश्वास गर्नुहोस् अनि उद्धार मुक्ति पाउनुहोस्, त्यही हो।
संसारको सबै चिज प्राप्त गर्नुभयो भने तपाईँले आफ्नो आत्मा गुमाउनु भयो भने के
के लाभ
के ल हो नि।
लाभ हुन्छ र, होइन? त्यसैले आफन्तहरूलाई चाहिँ यो सुसमाचार दिन चाहनुहुन्छ। प्रिय मित्रहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली भिडियो विजयको यात्रा, इमानुएल नेपालको प्रस्तुति। आज हामी नेपालको काठमाडौँ कोटेश्वरमा छौँ। हाम्रा दुई मित्रहरू हुनुहुन्छ, बद्री विक्रम थापाजी अनि लक्ष्मी थापाजीसँग हामीले छोटो कुराकानी गरेका छौँ। आशा छ यसबाट यहाँहरूले केही न केही आशिष लिइराख्नु भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। अनि अन्तमा हाम्रो बद्री विक्रम थापाज्यूलाई चाहिँ हाम्रो विजयको यात्राको निम्ति केही भन्न चाहनुहुन्छ कि अन्तिममा?
हुन्छ। सबैभन्दा भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीहरू जब परमेश्वरलाई विश्वास गर्छौँ, विश्वास गरेर प्रभुमा अगाडि बढ्छौँ, धेरै हाम्रो प्रभुमा अगाडि बढ्ने बाटोहरूमा धेरै कुरो चुनौतीहरू आउँछ। त्यो चुनौतीको सामना गर्दै अगाडि हामी बढ्छौँ। तर पनि कतिपय अवस्थामा हामीहरू कस्तो अवस्थामा चुक्छौँ भने पारिवारिक हाम्रो अब परिवारबाट हुने दुर्व्यवहारको कुराहरू, अब बुवाबाट भनौँ, हाम्रा दाजुभाइ नातेदार इष्टमित्रबाट हुने अब कतिपय कुराहरूमा चाहिँ के हुँदो रहेछ भन्दा अब हुन त सायद उहाँहरूले हामीलाई प्रेमै गर्नुभएको होला, हामी अलग बाटो हिँडेको कारणले गर्दा पनि उहाँहरूले अब त्यस्तो खालको व्यवहार गर्नुभएको होला। अब त्यो त थाहा छैन। तर पनि म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो चाहिँ प्रेम हो। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, प्रेम गरेर हामीलाई यसरी अब उहाँले रोगीलाई चङ्गाई गर्नुभयो, पापीहरूलाई उद्धार गर्नुभयो। जसरी म जस्तो अवस्था रोगी अवस्थामा थिएँ, उहाँले मलाई प्रेम गर्नुभयो, मलाई चङ्गाई गर्नुभयो। अब हुन त कतिपय मेरा नातेदार इष्टमित्रहरूले के भन्छ भने चङ्गाई परमेश्वरबाट पाउने भएदेखि त किन हस्पिटल किन चाहियो र, सबै चर्चमा गए भइगयो नि, प्रार्थना गर्न गए भइगयो नि, मान्छेहरूले त्यस्तो खालको कुराहरू गर्छन्। तर पनि म के भन्दछु भनेदेखि साँचो रूपले विश्वास गरेर जानेहरूको लागि चङ्गाई मात्र होइन, चाहे जति सबै कुरा चाहिँ परमेश्वरमा छ, असम्भव केही पनि छैन।
असम्भव केही पनि छैन।
म पनि एउटा घरबाट छोडेर हिँडेको व्यक्ति हो।
हजुर।
म परिवार सबै लिएर अब जब म घर छोडेर हिँडेर अब अहिले काठमाडौँमा आएर बसेको छु। अब म एउटा जब गर्दैछु। अब छोराछोरीलाई पढाउने क्रममा भयो, छोराछोरीलाई शिक्षा दीक्षा दिने क्रममा पनि मैले कुनै कमी गरेको छैन। अगाडि बढ्दै गएका छन्, छोराछोरी पढ्दै गएका छन्, त्यसमा कुनै उ छैन। तर अब मेरा इष्टमित्र नातेदारहरूले के भन्छ भने यसलाई चाहिँ फापेको छ, यसलाई फापेको कारणले गर्दा यस्तो भएको, फलानुलाई चाहिँ फापेको छ है त्यो धर्म। तर फाप र अफापको कुरो होइन। अब धेरै मान्छेले के भन्छन्, ए यो विदेशी डलर खाने धर्म हो, त्यसलाई त उ गरेर फापेको छ, अब यसले चाहिँ विदेशी डलर खान्छ अनि त्यो भएर चाहिँ छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकेको होला। तर म कुनै विदेशी कम्पनीमा कुनै केहीमा काम गर्दिनँ। म एउटा कम्पनीमा काम गर्छु, जुन ठाउँमा मलाई तलब दिन्छ त्यसैको तलबले चाहिँ म छोराछोरी पढाउने, आफ्नो जीविकोपार्जन गर्ने म काम गर्छु।
हजुर हजुर,
तर म यहाँ अहिले हेरेर बसिराख्ने मित्रहरूलाई के भन्न चाहन्छु भने यदि निस्वार्थ रूपले तपाईँले परमेश्वरलाई प्रेम गर्नुभयो भने, विश्वास गर्नुभयो भने परमेश्वरले रोगबाट निको मात्रै पार्नुहुन्न, उहाँले तपाईँलाई संसारमा चाहिने कुराहरू पनि सबै कुरो उहाँले उपलब्ध गराउनुहुन्छ, जुटाउनुहुन्छ।
जुटाउनुहुन्छ।
किनभने आजको समयमा के छ भन्दा तुरुन्तको त्यो सबैलाई चाहिन्छ, तुरुन्त हुने कुरा होइन।
ए,
हामीले कुनै पनि धान रोप्यौँ भने असार साउनमा धान रोप्छौँ, मङ्सिर नआइकन कटनी गर्न मिल्दैन। हामीहरूको विश्वासको कुरो पनि त्यही हो। जब हामीले विश्वास गर्छौँ, परमेश्वरलाई काम गर्न दिन्छौँ, पछाडि त्यसको कटनी गर्ने समय आउँछ। म पनि एक समय के भन्थेँ भने जब मैले विश्वास गरेँ, मेरा न श्रीमतीले विश्वास गरेको छ, न मेरो छोराछोरीले विश्वास गरेको छ। जब समय आयो, हामी सबै परिवार मिलेर हामी मण्डली जाने समय पनि आयो।
तर हजुरले विश्वास चाहिँ गर्नुभयो एक दिन परमेश्वरले ल्याउनुहुन्छ भनेर, होइन?
सबै मेरो परिवारलाई चाहिँ अब एकसाथ हामी मण्डली जान्छौँ, परमेश्वरले ल्याउनुहुन्छ भन्ने विश्वास थियो मलाई।
हजुर, धेरै धन्यवाद। यहाँहरूले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो अनि आफ्नो केही कुराहरू गवाईहरू पनि राखिदिनु भयो। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अन्तमा म्याडमले केही भन्नुहुन्छ कि?
होइन, विशेष त आज
अलि यतापट्टि फर्केर भनिदिनुहोस् त।
होइन त्यही हो, अब विशेष त तपाईँलाई नै म विशेष धन्यवाद दिन चाहन्छु, आज यो मौका अवसर हामीलाई दिनुभयो।
हजुर
अनि त्यही हो आज, अनि विशेष त परमेश्वरलाई नै म धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरले नै यो समय हामीलाई जुटाइदिनु भयो। अनि विशेष आज हेरिराख्नुहुने यो मिडियामा जतिले यो कार्यक्रम हेरिराख्नु भएको छ, अनि यही उत्साह दिन चाहन्छु, परमेश्वरलाई विश्वास गर्नेहरूको जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन। उहाँले चाहिँ मृत्युलाई पनि जित्नु भएको छ अनि आज उहाँ विजय हुनुभएको छ। अनि उहाँलाई विश्वास गर्नेहरूलाई प्रभुले त्यही मृत्युदेखि जीवन दिनुहुन्छ। अनि यही हो आज मैले भन्नुपर्ने एकदमै महत्त्वपूर्ण मलाई लागेको कुरा चाहिँ यही हो कि आज संसारै हात पारेर पनि आफ्नो आत्मा गुमायो भने तिमीलाई के लाभ?
हजुर,
अनि आज मानिसले संसारै हात पारे तापनि आत्मा गुमायो भने त्यो कुनै लाभ छैन। अनि आज त्यो आत्मा चाहिँ आज हामीले बचाउन पायौँ, परमेश्वरले यो मौका दिनुभयो। अनि आज त्यो आत्मा नबाँच्नेहरूलाई पनि यही भन्छु म, अनि आत्मा बचाउनुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्। परमेश्वरलाई विश्वास गर्नेहरूको लागि असम्भव भन्ने कुरा केही पनि छैन। यही भन्न चाहन्छु। अनि एकदमै क्रिसमसको पनि तपाईँहरूलाई धेरै शुभकामना छ। अनि यही भन्न चाहन्छु म।
हजुर, धेरै धेरै धन्यवाद। यहाँलाई भेटेर धेरै खुसी लाग्यो। यहाँहरूलाई पनि क्रिसमसको धेरै शुभकामना।
हजुरलाई पनि
हाम्रो पनि।
हामीलाई हेर्दै गर्नुहुने प्रिय मित्रहरू, देश विदेशबाट, संसारभरिबाट, नेपाल राष्ट्रभरिबाट हामीसँग सङ्गति गर्नुहुने हाम्रो प्रिय मित्रहरू, यहाँहरूलाई पनि धेरै धेरै क्रिसमसको शुभकामना। आशा छ यहाँहरूले यो कार्यक्रमबाट पनि केही आशिष लिनुभयो होला। यहाँहरूलाई धेरै धन्यवाद। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि
जय मसीह, जय
मसीह।
भेटौँला।
मसीह।